रवि सर त घर घरै आउन अलिकति असमर्थ हुनुभएको छ, खुट्टाले गर्दा गाह्रो भएको छ। हामी सबै रवि सर बनेर आएको छौँ। हजुरहरू आफै रवि सर बनेर बस्दिनु भएको छ।
हामी आफै।
अनि दुईमा रवि लामिछानेज्यूको 54,130 मत अघिल्लो पटक आएको थियो भने यसपालि हामीले 70,000 भन्दा माथि मत ल्याएर उहाँहरूलाई विजयी गराउँछौँ।
मैले भने त 100% नै हो कि।
घन्टीलाई।
भनेको साँचो छ, भनेको साँचो छ, देश चलाउने युवाको खाँचो छ, चरी नुग्यो चरीले टेकेर।
यो क्षेत्रमा रवि लामिछाने सर पनि हुनुहुन्छ। उहाँ रवि सरको अलिकति खुट्टाको स्वास्थ्य अवस्थाले गर्दा आउनु भएको छैन। हामी सबै रवि सर बनेर आएको छौँ।
रासपाको लहर छ यो बेला, चली नुग्यो चरीले टेकेर, टाढाको बाटो मनाउँदै आएको लाजुलाई देखेर।
रवि सरको अलिकति खुट्टा अलिक गाह्रो भएको कारणले गर्दा हामी सबैजना रवि सर बनेर आएको छौँ। रवि जस्ता, बालेन जस्ता, सोडिम जस्ता, डिपी जस्ता, हाम्रै क्षेत्रका सविता म्याम, हरि ढकाल जस्ता व्यक्तित्वहरूले चाहिँ यो देशको आमूल परिवर्तन गर्नुहुन्छ भन्दै आशीर्वाद दिँदै आउनु भएको छ।
अङ्कल र आन्टीलाई बिन्ती गर्छ, भोट दिनुहोस् घन्टीलाई, चरी नुग्यो चरीले टेकेर, टाढाको बाटो मनाउँदै आएको आमालाई देखेर।
दुईवटा मतपत्रमा घन्टीमै हाल्नु होला। अब रवि सर अलिकति स्वास्थ्य अवस्था गाह्रो भएको कारणले गर्दा हामी सबै रवि सर बनेर, तपाईँहरू आफै पनि रवि सर बनेर खम्बा बनेर बस्दिनु भएको छ यो ठाउँमा। त्यही भएर त रवि सरलाई दुईचोटि जिताउन सकियो। यसपटक पनि दुई तिहाईको सरकार बनाउनको लागि भए पनि एकदम कसिने।
त्यो त कसिने। मैले उहाँलाई भनेपछि उहाँलाई सम्झेँ नि त।
एकदमै हुन्छ।
उहाँ सम्झेपछि म उहाँ होला।
हस्, हस्।
होइन, यहाँको बेला
सविता म्याम हुनुहुन्छ? सविता म्यामलाई हाल्नु होला। अनि दुईवटा मतपत्र हुन्छ, समानुपातिक र प्रत्यक्ष, दुवैमा हाल्नु होला। म चाहिँ समानुपातिक उम्मेदवार है त।
3 नम्बर सविताको।
हस्। सविता म्यामलाई त झन् धेरै बजाउनु होला, त्यहाँ वरिपरि को को हुनुहुन्छ धेरै घन्टीमा भोट सबैलाई हाल्न लाउनु होला है त।
यसपालि हजुरको शुभ नाम के भयो?
नमस्कार, नमस्कार। नमस्कार है, नमस्कार। हामी फागुन 21 निर्वाचनको लागि म समानुपातिक उम्मेदवार प्रभा ढकाल, मेरो घर चाहिँ यहाँ छ। अब फागुन 21मा दुईवटा मतपत्रमा दुईटैमा घन्टीमा छुट्याइदिनु होला। तिनमा सविता म्यामलाई दिनु होला। सविता म्याम हुनुहुन्छ एकदम अब्बल युवा महिला नेत्री है। जहाँ दिए पनि घन्टीलाई नै दिनु होला।
बाट है अलि लडिएला।
आमा नमस्कार।
भोट त दिने हो बाबु है। हाम्रो घरमा त साधन पनि छैन, साधन चलाउने मान्छे पनि छैन। त्यो दिन साधन चल्दैन, यहाँनिर मङ्गलपुर जानुपर्छ होइन। अनि हामी त बुढाबुढी हिँडेर जान र हिँडेर आउन सकिँदैन।
कतिजना हजुर? दुईजना हुनुहुन्छ?
म एक्लै हो।
ए ल, त्यो मिलाउँला नि, त्यो व्यवस्था।
ऊ आमा पनि हुनुहुन्छ घर।
ए हुन्छ, यहाँ।
मङ्गलपुर जानुपर्ने।
मिलन तल आऊ त, त्यहाँ सीता म्याडमलाई नि भन त।
अनि त्यो हुन्छ।
अब साधनको व्यवस्था गरिदिए त हामी गइहाल्छौँ।
त्यो व्यवस्था हुन्छ आमा।
हुन्छ आमा, टोलको संयोजक हुनुहुन्छ हाम्रो सर, उहाँले हजुरहरूलाई सहयोग गरेर लैदिनुहुन्छ त्यो दिन।
हजुर, नत्र अब यहीँ भएदेखि त हामीलाई साधनै चाहिँदैन होइन।
यहाँ स्कुलमा पर्दैन, मङ्गलपुर बस्छ।
हामी त 15को हो।
हजुर।
मङ्गलपुर जानु पर्यो।
होइन, हुन्छ।
हुन्छ, जहाँ भए पनि दुईवटा मतपत्र हुन्छ आमा, दुईटैमा खोइ कता छ भन्यो भने घन्टीमा भोट हाल्नु होला।
अहिले त जसले जे
भने घन्टी नै बज्दैन।
बिहान बेलुका बजाउने घन्टी त्यो दिउँसो
दिउँसो नि।
परारको चुनावमा।
बहिनी, यो नाचगान 2 नम्बर गेट र फोकस गरौँ।
हुन्छ उहाँ पनि आउनुहुन्छ, टोलको संयोजक आउनुहुन्छ, आएर हजुरहरूलाई लैजानुहुन्छ।
हामीलाई त साधन भए हामी गइहाल्छौँ, साधन नभए चाहिँ हामी जान सक्दैनौँ।
हुन्छ आमा, हुन्छ।
आमा हुन्छ, त्यो व्यवस्था हामी यही टोलको हो, हामीले व्यवस्था गर्छौँ।
ल।
हजुर, टेन्सन गर्नु पर्दैन। हामीलाई जति सक्नु धेरै भोट घन्टीमा चाहिएछ है।
अनि फेरि।
हामी जसरी पुर्याइन्छ आमा, त्यसको लागि हजुरले टेन्सन गर्नु।
म प्रभा ढकाल, राष्ट्रिय स्वतन्त्र पार्टीको चितवन जिल्ला उपसभापति र साथै अहिले म समानुपातिक उम्मेदवार, चुनाव चिन्ह घन्टी। राष्ट्रिय स्वतन्त्र पार्टीलाई किन रोज्ने भन्ने विषयमा हामीले राष्ट्रिय स्वतन्त्र पार्टीले काम गर्छौँ। राष्ट्रिय स्वतन्त्र पार्टीमा युवा नेतृत्व रहेको छ, जहाँ पढे लेखेका सक्षम युवाहरू, जान्नेलाई छान्ने जस्ता युवाहरू हुनुहुन्छ, जसले यो देशको भविष्य कोर्नको लागि उदाहरण दिनैपर्छ। पार्टी सभापति हाम्रा रवि लामिछानेज्यू नै हुनुहुन्छ। उहाँसँगै हाम्रा धेरै उम्मेदवार साथीहरू एकदमै अब्बल हुनुहुन्छ। म आफै पनि एउटा समानुपातिक उम्मेदवारको हैसियतले एउटा युवा छु। युवा सँगसँगै म स्वास्थ्यकर्मी पनि हो। यो देशमा स्वास्थ्य, शिक्षा, स्वरोजगार विभिन्न क्षेत्रमा भ्रष्टाचार भयो। यो भ्रष्टाचार हुन नदिनको लागि पनि 2079को निर्वाचनमा जसरी 21 जना होनहार सांसदलाई राष्ट्रिय स्वतन्त्र पार्टीले भित्र आयो, त्यतिखेर पनि यहाँहरूले देख्नु भएको छ, संसद भवन जस्तो बनाएर आज यो देशमा व्यथिति छ, यो देशमा भ्रष्टाचार छ भनेर आवाज बन्ने प्रभावशाली युवा नेताहरू हाम्रो पार्टीमा हुनुहुन्छ। उहाँहरूसँगै हामी सँगै छौँ। र म चितवन जिल्लाबाट प्रतिनिधित्व गर्दै गर्दा चितवन मात्रै नभएर देशका विभिन्न ठाउँहरूमा शिक्षा, स्वास्थ्य, स्वरोजगार, कृषि, व्यवसाय पुरै धराशायी छ। यहाँ आज शिक्षित व्यक्तिहरूले पनि चाहिँ भने जस्तो तलब सेवा सुविधा पाएका छैनन्। पहुँचका आधारमा हरेक ठाउँमा चाहिँ भ्रष्टाचार गरिन्छ। जो दलको 20औं 30औं वर्षदेखि कुनै दलमा लागेका छन् भने उनीहरूको व्यक्तिहरूको चाहिँ सेवा सुविधामा सहज गरिन्छ। जो पहुँचका आधारमा एकदमै गाह्रो छ, आर्थिक रूपमा गाह्रो छ, ती विपन्न व्यक्तिहरूलाई स्वास्थ्यमा लगायत शिक्षाहरूमा हरेक क्षेत्रमा एकदमै गाह्रो छ। त्यसैले यो देशमा भएको भ्रष्टाचारलाई निर्मूल पार्नको लागि, यो देश परिवर्तन गर्नको लागि ठुला कुरा हामी गर्दैनौँ। ठुला ठुला भाषण गरेर हामी यो देशलाई चाहिँ देशमा भएका जनताहरूलाई चाहिँ भ्रममा पार्न चाहँदैनौँ। हामी साना साना कुराहरूबाट पनि धेरै अगाडि बढ्न सक्छौँ। जस्तै म पेसाले स्वास्थ्यकर्मी, म अस्पतालमा काम गर्दै गर्दा त्यो अस्पतालमा विपन्न भएका बिरामीले फ्रीमा पाउने सेवा सुविधा आज सम्पन्न भएका अलिकति चाहिँ पहुँचका आधारमा अलिकति सम्पन्न भएको व्यक्तिहरूले चाहिँ सेवा सुविधा पाउँछन्। निमुखा जनताले सेवा सुविधा फ्रीमा उपचारहरू पाइरहेका छन्। हरेक अस्पतालमा हेर्न सक्नुहुन्छ, आज पैसाको अभावले गर्दाखेरि मृत्युवरण गर्नुपर्ने कति धेरै बिरामीको अवस्था छ। मैले 13 वर्षदेखि स्वास्थ्य क्षेत्रमा काम गरेँ, त्यहाँ पनि त्यस्तै विकराल अवस्था छ। त्यसैले हामी धेरै कुरा गर्नुभन्दा पनि काममा विश्वास राख्छौँ। आवाज बन्यौँ, हरेक अस्पतालमा गएर आवाज बन्ने काम गरेँ मैले, तर त्यसरी मात्रै हुँदो रहेछ। अब यो देशमा नीति नियम कानुन यति बलियो बनाउनुपर्छ, कार्यान्वयन यति चाहिँ बलियो तरिकाले गर्नुपर्छ र यो देशमा सबैलाई कानुन बराबर हुनुपर्छ, सबैलाई नीति नियम बराबर हुनुपर्छ र यो देशमा बस्ने वातावरण सिर्जना गर्नुपर्छ भन्दै राष्ट्रिय स्वतन्त्र पार्टीलाई मैले रोजेकी हुँ। र यहाँहरूले पनि फागुन 21 को निर्वाचनमा घन्टीमा मतदान गरेर राष्ट्रिय स्वतन्त्र पार्टीलाई 2/3 सरकार बनाएर यो देशको परिवर्तन, आमूल परिवर्तनको लागि सहयोग गरिदिनु हुनेछ भन्ने पनि मैले आशा राखेको छु। एकदमै राम्रो माहौल छ। पार्टी सभापतिज्यूको स्वास्थ्य अवस्थाले गर्दा 2 नम्बर क्षेत्रमा आजको दिनसम्म अब घर दैलो कार्यक्रममा सहभागी हुन सक्नुभएको छैन। अब यहाँ हामी आज पनि 7 नम्बर वडा, यहाँ दुई नम्बर क्षेत्रका विभिन्न वडाहरूमा हामी घर दैलो कार्यक्रम सङ्गठनका साथीहरू मिलेर गरिरहेका छौँ। 3मा पनि त्यस्तै माहौल छ, सविता गौतम म्यामले जित्नुहुन्छ। 1मा हरि ढकालको नि व्यापक राम्रो छ। 2मा रवि लामिछानेज्यूको 54,130 मत अघिल्लो पटक आएको थियो भने यसपालि हामीले 70,000 भन्दा माथि मत ल्याएर उहाँहरूलाई विजयी गराउँछौँ। चितवनमा मात्रै होइन, देशका विभिन्न ठाउँहरूमा बारा, पर्सा, रौतहटदेखि सुनसरीदेखि लिएर पश्चिम हरेक क्षेत्रमा घन्टीमय बनेको छ र एकदमै राम्रो माहौल छ। हजुर, हामी घर दैलोमा आउँदै गर्दा 2 नम्बर क्षेत्र हरेक घर घरले रवि सर आउनु भएन भनेर सोध्नु पनि हुन्छ। रवि सरको स्वास्थ्य अवस्था हिजो आज अझै राम्रो हुँदै सुधार हुँदै आएको छ भन्ने हामीलाई जानकारी पनि आएको छ। सर छिट्टै आज भोलिमै आउने कुरा थियो, आज नै आउने कुरा थियो, केही अब डाक्टरहरूको रिपोर्ट अनुसार चाहिँ उहाँ अब 1-2 दिनमा चितवन आउने कुरा पनि भनेर व्यक्त गरिसक्नु भएको छ। पार्टी सभापतिज्यूले आफैले सोसियल मिडियामा स्ट्याटसै राखेर, फेसबुकमा स्ट्याटसै राखेर पनि उहाँले आफ्नो स्वास्थ्य अवस्थाको बारेमा जानकारी गराउनु भएको छ। उहाँ छिट्टै हामीसँग घर दैलो कार्यक्रममा आउँदै हुनुहुन्छ।
हामी सबैजना वडा वडाका साथीहरू, टोल टोलका साथीहरू रवि लामिछाने बनेर, रवि सर बनेर घर दैलोमा लागेका छौँ। यहाँबाट म के अपिल गर्न चाहन्छु चितवनवासी आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूलाई, यहाँहरू सम्पूर्ण रवि सर हुनुहुन्छ। यहाँहरूले दिनुभएको एक मत जुन घन्टीलाई आउँछ त्यो नै तपाईँहरू एउटा रवि बन्नुभएको हो। तपाईँहरू जस्तै सम्पूर्ण सचेत नागरिकले आज देशव्यापी नै रविमय बनाउनु भएको छ, घन्टीमय बनाउनु भएको छ। अहिले बालेनजी जस्ता व्यक्तित्वहरू, नेताहरू हाम्रो पार्टीमा आउनु भएको छ। प्रधानमन्त्रीको चाहिँ प्रधानमन्त्री बनाउनको लागि राष्ट्रिय स्वतन्त्र पार्टीले अगाडि सारेको छ। त्यो कारणले गर्दा तपाईँहरूले यतिखेर दुई तिहाईको बहुमतको सरकार ल्याउनको लागि भए पनि दुईवटा मतपत्र हुन्छ, प्रत्यक्ष र समानुपातिकतर्फ, त्यहाँ घन्टीमा मतदान गर्नुहोला। यहाँहरूको घर दैलोमा हामी आउँदै गर्दा, यहाँ बुवा आमालाई भेट्दै गर्दा, आज पनि भेट्दै गर्दा अब रवि सर आउनुहुन्छ, नआए पनि हामीले टाढैबाट देखाएको छौँ, तर हामी भोट चाहिँ घन्टीलाई हाल्छौँ। विश्वास छ हामीलाई रवि सरले चाहिँ यो देश परिवर्तन गर्नको लागि र यो देशमा आमूल परिवर्तन ल्याउनको लागि रवि जस्ता, बालेन जस्ता, सोडिम जस्ता, डिपी जस्ता, हाम्रै क्षेत्रका सविता म्याम, हरि ढकाल जस्ता व्यक्तित्वहरूले चाहिँ यो देशको आमूल परिवर्तन गर्नुहुन्छ भन्दै आशीर्वाद दिँदै आउनु भएको छ। एकदमै हामी खुसी छौँ र क्लिन स्विप गरेर हामी जित्छौँ। 35 वर्षदेखिबाट हरेक पार्टीलाई भोट दिँदै आउनुभयो, आश्वासन दिँदै आउनुभयो, धेरै ठुला ठुला कुरा गर्नुभयो। कहिले पानी जहाज ल्याउँछु कसैले भन्नुभयो, कसैले सिङ्गापुर स्विजरल्यान्ड बनाउँछु भन्नुभयो। हामीलाई ठुला कुरा चाहिएका होइन, हामी जस्तो जनताहरूलाई हामीलाई चाहिएको घाँसपास, कपास, स्वास्थ्य, शिक्षा, स्वरोजगार र व्यवसाय राम्रो हुनु पर्यो। व्यवसाय गर्नेहरूले कृषिमा हुनेले कृषि गरिसकेपछि कृषिमा पनि अलिकति आफूले मेहनत गरिसकेपछि, पसिना बगाइसकेपछि त्यही अनुसारको उचित मूल्य पाउनु पर्यो भन्ने कुराहरू हो। विशेषतः साना कुराहरू हुन् यी, सामान्यभन्दा सामान्य कुराहरू पनि आजसम्म 35 वर्षसम्म कसैले पनि कुरा गरेन। आज देशको ढुकुटी सक्नको लागि अरबौँ बजेट आउँछ, त्यो अरबौँ बजेटमा 5% पनि त्यो बजेट चाहिँ सही ठाउँमा सदुपयोग हुँदैन, 95% बजेट दुरुपयोग हुन्छ, भ्रष्टाचार हुन्छ। यो भ्रष्टाचारको कारणले गर्दा आज देश इथियोपिया जस्तो हुने अवस्था आइसकेको छ। हामी जस्तो युवाहरू यो देश बस्नै नसक्ने, विदेश पलायन हुने अवस्था आएको छ। धेरै कुराहरूको कारणले गर्दा हामीले पटक पटक अरूमा भोट दिएर विश्वास गऱ्यौँ, जितायौँ, पठायौँ, तर यो देशको आमूल परिवर्तनमा कोही पनि अगाडि सरेन। त्यो कारणले गर्दा राष्ट्रिय स्वतन्त्र पार्टी यस्तो पार्टी हो जसले यो देशको आमूल परिवर्तन गर्नको लागि युवाहरू अगाडि सारेको छ। पढे लेखेका, जान्नेलाई छान्ने जस्ता एकदमै प्रभावशाली युवाहरू उम्मेदवारहरू हुनुहुन्छ, हामी छौँ साथमा। त्यो कारणले गर्दा विश्वास गर्नुहोस्, यस पटक यो देश परिवर्तन गर्नमा राष्ट्रिय स्वतन्त्र पार्टीले यो देशको मुहार फेर्नको लागि यहाँहरूसँगै सहकार्य गरेर अगाडि बढ्नेछ। हजुर, धन्यवाद। समानुपातिक उम्मेदवार, मेरो घर यहाँ आएको छ। रवि सर अलिकति स्वास्थ्य अवस्था गाह्रो भइरहेको कारणले गर्दा हामी सबै रवि बनेर आएको छौँ।
नानी पनि छ।
ए हजुर, ए हजुर, ए ढकाल, कहाँको ढकाल हजुरहरू?
म गोमा ढकाल। हामी स्याङ्जाको।
ए स्याङ्जा, हजुर पोखरा सरङकोट।
हजुर गोर्खाको होला।
नमस्कार।
सुलोचना ढकाल
ए छोरी हुनुहुन्छ?
म काठमाडौँबाट चुनावसँग बस्छौँ कि
ए हो, ए बाहिर जानुहुन्छ त्यसपछि?
होइन, काठमाडौँ।
काठमाडौँ जाने? ए भोटको लागि ल है, हो नि, खेर फाल्नु भएन।
हजुर, एउटा भयो अनि जाडोमा यहाँ बाबुलाई पढाउनु पठाएको, यहाँ राखेको।
घन्टी। म चाहिँ उम्मेदवार हो समानुपातिक प्रभा ढकाल।
हजुर
प्रभा ढकाल रहेछ है, भन्नुहुँदैछ।
हजुर,
फागुन 21मा चाहिँ दुईवटा मतपत्र हुन्छ, दुईवटैमा घन्टीमा भोट हालिदिनु होला, सबैलाई भनिदिनु होला है।
परमाजी ल, हाम्रो सन्देशजी यहाँ आउनु, हाम्रो एकदम शुभ दिन।
हुन्छ, हजुर नमस्कार सर।
ल ढुक्क सम्पूर्ण परिवार
हजुर हजुर, एकदमै धन्यवाद धन्यवाद धन्यवाद।
हो, हाम्रो पनि हो कि बाबुलाई सोध्नु नभए उता
फरकै पर्दैन हामी त।
हजुर, दुईवटा मतपत्र हुन्छ, दुईवटैमा छुटाउनु होला।
सरलाई सोध्यो हुन्छ। सरलाई सोध्नु नानी
म चाहिँ
दुइटैमा हामी
बसेको कि स्कुल बाबु राखेर चुनावसँग बन्यो भनेर बसिखने
समानुपातिक उम्मेदवार प्रभा ढकाल, के साह्रो स्वास्थ्य गर्नु र हाकिम चोक हो मेरो, यहीँको छोरी हो, यहाँहरूकै चेलीबेटी है त।
ए हुन्छ, हस्, फरकै पर्दैन।
हस् हस्, धन्यवाद। हुन्छ, हस्
चिन्ता मान्नै पर्दैन हाम्रोबाट। ल ठिक छ म्याडम।
हस् हस्।
यता यिनी गर्नु।
कति सानी
डाली
टाढाको बाटो मनाउँदै आएको पर्वालाई देखेर।
बाटो मनाउँदै आएको मायालाई
हुन्छ हुन्छ, म बुवालाई भेट्छु। बुवा नारायण म चाहिँ प्रभा ढकाल, यहाँहरूकै छोरी चेली। अब यहीँ घर चाहिँ हाकिम चौकी। रवि सरको अलिकति खुट्टाको अवस्था गाह्रो भएर हामी आएका छौँ।
3 नम्बर होइन हाम्रो कहाँ अरे?
म समानुपातिक उम्मेदवार पनि हो अहिले राष्ट्रिय स्वतन्त्र पार्टीबाट। फागुन 21मा दुईवटा मतपत्र हुन्छ बुवा, दुईवटामा घन्टी बजाइदिनु होला ट्याक्क है बुवा है। अब कतिलाई हजुर बुवाहरूलाई थाहा छ, बुवाहरूले पहिला पनि सहयोग गर्नुभएकै हो, अहिले पनि गरिदिनु होला।
अब कुरो बुझिहाल्नु भएको छ।
कमसेकम राजसपाले यतिखेर दुई तिहाईको सरकार बनाएर काम गर्ने वातावरण सिर्जना भयो भनेदेखि पक्कै यो देशको मूल परिवर्तन गर्नको लागि अलिकति भन्ने हो।
भन्नु त सबैले त्यसै हुन्छ फेरि अब हेरेर
हेर्न पर्यो बुवा, एकचोटि हेरिदिनुहोस् होइन।
हेर्ने, एकचोटि हेर्ने।
35-36 वर्ष हेऱ्यौँ हामीले।
आयौँ हामी मनैमा लिनु मनैमा लिनु देशको चिन्ता सोचेर भोट दिनु डालिनु यो चरीले ठेकेर टाढाको बाटो मनाउँदै आएको उहाँलाई देखेर मनैमा लिनु मनैमा लिनु देशको चिन्ता सोचेर भोट दिनु डालिनु यो चरीले ठेकेर टाढाको बाटो मनाउँदै आएको उहाँलाई देखेर टाढाको बाटो मनाउँदै आएको उहाँलाई देखेर।
ए रासपा भएको छ जम्मा, भएको छ जम्मा, पर्व
आउनुहुन्छ।
त्यो गीत सकेर आउनु न।
रवि देशकै हो खम्बा।